नेपाली काङ्ग्रेसले अस्ति भर्खर चुनावमा जाने बेलामा जनताहरूलाई कसरी भाषण गरेर झुक्क्यायो भने, आदरणीय जनसमुदायहरू, जनताका हक हितका लागि नेपाली काङ्ग्रेस लड्दै आएको हो, अवश्य पनि लडिरहनेछ। तपाईहरुलाई हेक्का होस्, हामी बीपीका पार्टीका सन्तान हौ, यौं हौ भनेर भन्यो। चुनावी गीत फेरि सुन्नु न एकचोटि।
हजुर पनि काङ्ग्रेस बन्नुहोस्, काङ्ग्रेस नै हो मनी, यही पार्टीलाई भोट हालौँ देश पार्छ भनी।
हजुरबाले भन्नुभएको थियो रुख नछोडेस् नाति हो। चल्छ काङ्ग्रेस जनताको इच्छामा, गर्छौँ फेरि स्वास्थ्य र शिक्षामा।
अब यिनी गीतहरू निकाले, कलाकारहरू लगाएर सारा जननपरो जनताहरूलाई चुतिया बनाए, भोट मागे। अहिलेको परिणाम के पाइयो? ए 84को चुनावमा फेरि कलाकार आउँछन्, फेरि काङ्ग्रेसका गीत निकाल्छन्, फेरि सेरेलाई चाहिने नपरो जिताउने हो। हजुर पनि काङ्ग्रेस बन्नुहोस्, काङ्ग्रेस नै हो मनी, यही सेरेलाई जिताउन लागि परेका छौँ हामी, कैलाशलाई बचाएरै छान्ने छौँ, हामीले चाहे देश उत्तानो टाङ लाउने छौँ भन्ने काम गरो, गीत निकालो त्यस्तो भोसडीवाला।